उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुरले अहिलेसम्मकै बढी मूल्यमा लिची बिक्रीको ठेक्का लगाएको छ। बागवानी केन्द्रका अनुसार यस वर्ष उत्पादन भएको लिची बागवानीले 28,25,000मा ठेक्का लगाएको हो। केन्द्रले बागवानीमा रहेको लिची बिक्रीका लागि गत चैत 27 गते न्यूनतम रु 25,51,000 बिक्री मूल्य राखेर सूचना प्रकाशित गरेको थियो। सूचना अनुसार दर्ता हुन आएका निवेदनमध्ये हरिवन नगरपालिका 7 स्थित नर्मदा सप्लायर्सले उक्त मूल्यमा लिचीको ठेक्का सकारेको हो। केन्द्रका प्रमुख रामकुमार यादवका अनुसार पछिल्ला वर्षमा बागवानीको उत्पादनसँगै राजस्व पनि बढेको छ। केन्द्रको 8.5 हेक्टर क्षेत्रफलमा 621 बोट लिची खेती गरिएको छ। गत वर्ष 27,15,000मा ठेक्का लागेको लिची उत्पादन बढ्दा यस वर्ष ठेक्का मूल्य पनि बढेको हो। बागवानीमा 9वटा जातका लिची उत्पादन हुँदै आएका छन्। यस्तै त्यहाँ उत्पादन भएको आँप ठेक्काका लागि न्यूनतम बिक्री मूल्य 71,11,000 कायम गरिएको छ। करिब 100 बिघामा गरिएको आँप खेतीमा 6000 रुख छन्। त्यसमध्ये वर्षेनी 3500 भन्दा बढी रुखले फल दिने गरेको छ। आँप गत वर्ष 21 लाखमा ठेक्का लागेको थियो। बागवानी केन्द्रमा मालदह, दशहरी, बम्बई, आम्रपाली, मल्लिका, निलम लगायतका जातको आँप उत्पादन हुने गरेको छ। ठेकेदार समूहले यहाँ उत्पादन भएको लिची, आँप लगायत फलफुल काठमाडौँ, हेटौँडा, चितवनसहित देशका मुख्य सहरसम्म लैजाने गरेका छन्।